आमायाङ्ग्रीको बारेमा भन्नुपर्दाखेरि चाहिँ है प्लेस चाहिँ वर्थ it छ है। बाइकबाट जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ एकदम गाह्रो छ है। अब हिजोसम्म अब ठिक मान्छे गएको, आज यहाँ रुगा खोकी लागेर मेरो चाहिँ हालत खराब भइसक्यो होइन। यहाँबाट अब जाँदाखेरि चाहिँ काठमाडौँबाट मेलम्ची हुँदै तार्केयाङतिर जाने हो होइन। अनि तार्केयाङमा बसे पनि हुन्छ अथवा बेस क्याम्पमा पुगे पनि हुन्छ होइन। तर रिकमेन्ड गर्दाखेरि चाहिँ तपाईँहरू तार्केयाङमा चाहिँ बस्दाखेरि ठिक हुन्छ होइन। किनभने माथि बेस क्याम्प जाने बाटो चाहिँ एकदम एकदम अफरोड छ है। यो मेलम्ची कटेपछि जति जति माथि गइन्छ नि हो त्यति त्यति नै अफरोड अति नराम्रो नराम्रो अफरोडहरू आउँछ होइन। अब तार्केयाङबाट चाहिँ बेस क्याम्पसम्म बाइक लान यति गाह्रो हुन्छ होइन। तर तपाईँहरू यदि हिँडेर जाने हो भनेदेखि चाहिँ त्यहाँबाट सर्टकट छ। अब हामी ओर्लिँदाखेरि चाहिँ त्यस्तै 25-30 मिनटमा बेस क्याम्पबाट झरेको थियो होइन। अब जाँदाखेरि चाहिँ अब हामीलाई थाहा भएन, त्यही कारणले गर्दाखेरि चाहिँ बाइकै लाने ट्राई गरेको थियो। तर बेलुका पानी परेको भएर स्नोफल भयो होइन। अनि त्यो स्नोफलको कारणले गर्दाखेरि चाहिँ हामी बाइकै लान सकेन। गाडीहरू पनि बल्ल तल्ल भइरहेको थियो है। अनि गाडीहरूले पनि तपाईँहरू लान सक्नुहुन्न भनेर त्यहीँ रोक्दियो हामीलाई। त्यही हिसाबमा हामी अनि हिँडेर गयौँ। अनि बाइकको त लङ कट भयो नि त लास्टै, सो हामीलाई धेरै नै टाइम लाग्यो, 4 घन्टा जति नै लाग्यो है। हिजै फर्किने भन्ने विचार थियो हाम्रो काठमाडौँसम्म, तर त्यही लङ रुटले गर्दाखेरि चाहिँ हामी फर्किन पनि पाएन। अनि बेस क्याम्पको कुरा गर्दाखेरि चाहिँ बेस क्याम्पमा चाहिँ मैले सुनेको होइन, अब त्यहाँ अरूले भनेअनुसार चाहिँ 40जनाभन्दा बढी चाहिँ राख्दैन अरे। अब म्याक्सिमम् भनेको त्यही 60सम्म जान सक्छ अरे उनीहरू होइन, आफ्नो क्यापासिटी अनुसार। अब हिजो चाहिँ 60जना जति राखेको थियो अरे। हामीलाई चाहिँ के भन्यो भने अब 40जनाको स्टक पुगिसक्यो, तपाईँहरू नआउनुहोस् भनेर भन्यो हामीलाई। अनि हामी तार्केयाङमै बसेको थियो। अब हिजो गएको भए त त्यो स्नोफलवाला बाटो ओह्राल्नलाई चाहिँ लास्टै गाह्रो हुन्थ्यो होला है। राम्रैसँग घुम्ने हो भनेदेखि चाहिँ 3 डेज प्लान गर्नु होला होइन। अब अलिकति टाइम कम छ भनेदेखि चाहिँ 2 दिनमा पनि भ्याइन्छ आमायाङ्ग्री। 2 दिनमा चाहिँ कसरी भ्याउने भने बिहानै आउनुहोस्, तार्केयाङमा बाइक राख्नुहोस्, अनि 1.5 घन्टा जतिको जुन हाइक हुन्छ नि त्यहाँ गरेर चाहिँ माथि बेस क्याम्पसम्म पुग्ने होइन। बाइक पनि पुग्न चाहिँ पुग्छ होइन, तर अब कन्डिसन हेरेर पुऱ्याए हुन्छ होइन। किन भन्दाखेरि अब हामीले चाहिँ पुऱ्याउन सकेनौँ स्नोफलले गर्दाखेरि। अनि माथि बसिसकेपछि चाहिँ तपाईँहरू के गर्नुहोस् भने बिहान सनराइज पनि हेर्न सकिन्छ होइन, त्यहाँ चाँडै गयो भनेदेखि चाहिँ। सो सनराइज हेर्ने हो भनेदेखि चाहिँ बिहानै 6 बजीतिर त्यहाँबाट हाइक सुरु गऱ्यो भने त्यस्तै 1.5 घन्टा जो चाहिँ हिँड्न सकिन्छ भने चाहिँ 1.5 घन्टामा पुगिन्छ होइन। अनि अलिकति हिँड्न सकिँदैन भनेदेखि चाहिँ 2 घन्टामा चाहिँ मजाले पुगिन्छ। अब हामी त्यत्रो बसी बसी होइन, अब त्यहाँ हामीले के के खानेकुराहरू लगिरहेको थियौँ होइन, बाटोमा खाँदै खाँदै जाँदाखेरि 1.5 घन्टा अलिकति बढी लागेको थियो माथि पुग्नलाई। अनि फर्किनलाई चाहिँ जो धेरै नै चाँडै भएको थियो, कति 45 मिनट्स जतिमा हामी ओर्लिसकेको थियो होइन। अनि माथि पनि एकैछिन बस्यो। माथि जे होस् भ्यू चाहिँ हामीले खासै हेर्न पाएन होइन, तर जति पनि हेर्न पायौँ होइन एकदम वर्थ it थियो है। हिमालको एउटा सानो पोर्सन मात्र देख्न पाएको थियो, म ठ्याक्कै भिडियो राखिदिन्छु होइन, तर एकदम एकदम दामी क्या त्यो। अब क्यामेरामा देख्दै देख्दैन क्या। अब त्यहाँबाट हामीले हेर्दाखेरि चाहिँ त्यो हिमालहरू नै कस्तो म्यासिभ देखिन्छ क्या, ठुलो देखिन्छ होइन। अब हामीले क्यामेराबाट खिच्ने हो भनेदेखि जुम गर्दाखेरि पनि राम्रोसित देखिँदैन क्या। अनि त्यहाँ माथि गइसकेपछि चाहिँ तपाईँको तार्केयाङकै कुराहरू चाहिँ म चाहिँ, किनभने म बेस क्याम्पमा चाहिँ गएको छैन, बेस क्याम्पमा चाहिँ मैले खासै इन्फर्मेसन लिएको छैन होइन, त्यही भएर बेस क्याम्पको बारेमा मैले त्यति भन्नु उचित हुँदैन। तार्केयाङमा चाहिँ अब सबै ठाउँमा चाहिँ प्याकेजमा लिन्छ होइन। अनि प्याकेजमा चाहिँ त्यही खाना अनि बिहानको चिया बिस्कुटहरू होइन, अनि रुम, अनि अरू अरू के के दुई तिनवटा आइटम्सहरू हुन्छ होइन। अनि प्याकेज लिँदाखेरि चाहिँ अलिकति ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। बुकिङ चाहिँ जे होस् बेस क्याम्प पुग्ने हो भनेदेखि चाहिँ तलबाट गरेर जाँदाखेरि हुन्छ होइन, किनभने तपाईँ त्यहाँ गएर म बुकिङ गर्छु भन्यो भनेदेखि चाहिँ फेरि फर्केर आउनु पनि पर्ने पनि हुनसक्छ होइन, किनभने लिमिटेड टेन्ट हुन्छ उनीहरूसँग, सबै टेन्टहरू भरिएपछि चाहिँ उनीहरूले राख्दैन नि त। सो हामी चाहिँ टिमुर भन्ने ठाउँबाट चाहिँ फोन गऱ्यौँ हामीले है, नम्बर लिएर फोन गऱ्यौँ, तर माथि बेस क्याम्प चाहिँ भरिएको छ भनेर हामीलाई चाहिँ माथि नआउनु भन्यो है। सो हामी चाहिँ तार्केहाङमै बस्यौँ। अब तार्केहाङमा जता बसे पनि एउटै हो है, रेटहरू उनीहरूको एउटै हुन्छ। अब खानाहरू चाहिँ जस एभरेज छ है, एभरेज नै नभनौँ, जस एभरेजभन्दा नि अलिक कम छ है, त्यति मिठो चाहिँ लागेन। बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ है, बाटो लास्टै त्यो हुन्छ नि, म बाइकै छोडेर हिँडिदिन्छु भन्ने जस्तो छ है। बाटो चाहिँ अति खतम छ क्या, अति खतम छ है। अब जस्तै मेलम्ची कट्यो नि, मेलम्ची कटेपछि पुरै खोलै खोलामा चलाउनु पऱ्यो होइन। अनि त्यो त अझ के अरे ठिकै ठिकै खालको बाटो छ होइन, जस अब 30-35को स्पिडमा मजाले जान्छ होइन। अब तपाईँ अलि झन् झन् माथि माथि गइसकेपछि अनि त्यो खोलाको बाटो सिद्धिसकेपछि अनि उकालो सुरु हुन्छ। त्यो उकालो अब त्यो सिधा बाटोभन्दा त गाह्रो हुने भइहाल्यो होइन। अनि त्यस पछाडि जान्छ तपाईँको टिमुर कट्छ, टिमुर कटिसकेपछि त्यो स्टोन पेभडवाला रोडहरू आउँछ होइन। स्टोन पेभड रोड यति गाह्रो छ कि यति गाह्रो छ है, एक गियरमा 10-12को स्पिडभन्दा बढी गर्न सकिँदैन क्या। त्योभन्दा बढी गऱ्यो भने जस हाम्रो नर्मल बाइक्सहरूमा है फेरि, अनि त्योभन्दा बढी गऱ्यो भने त्यो पछाडिको पाङ्राले यस्तो फाल्ने रहेछ है, दुई गियर हाल्नै नसके क्या, बटारेर दुई गियर हाल्छु भन्दाखेरि पनि नहुने क्या। फर्किँदाखेरि पनि हामी हिजो जस बेलुका 6 बजे उताबाट हिँडेको, अनि 9 बजीतिर हामी मेलम्ची आइपुगेको थियो है। अनि बाटो चाहिँ लास्टै थियो, लास्टै थियो है। रातिको समयमा त्यसरी चलाउँदाखेरि चाहिँ अलिकति रिस्की चाहिँ रिस्की थियो। अनि मेन कुरो है फेरि आमायाङ्ग्री जाने बाटोहरू चाहिँ तपाईँहरूले सोध्दै सोध्दै जाँदाखेरि हुन्छ होइन। अब कति कुराहरू मैले पनि कभर गरिदिएको चाहिँ छु, तर त्यो कभर गरेको कुराहरूले पनि पुग्दैन क्या। तपाईँहरूले एभ्री दुईवटा बाटो आउँछ नि, हो त्यो दुईवटा बाटो आउने बित्तिकै तपाईँहरूले चाहिँ सोध्नु पऱ्यो है फेरि, किनभने अब हामी चाहिँ दुई तिन ठाउँमै मजाले बाटो बिर्स्यो है। अब बनिसकेको बाटोहरू पनि उनीहरूले चाहिँ कस्तो भने बन्द गरेर हुन्छ कुनै कुनै ठाउँमा होइन। अब त्यहाँ अलिकति खुल्ला छ नि त, बाइक छिरिहाल्छ भनेर त्यस्तोमा छिराउन पनि ट्राई नगर्नु होला होइन। यदि बन्द छ भने लिभ it है, जुन बाटो जानुभएको छ त्यही बाटो सरस्वती जाँदाखेरि चाहिँ हुन्छ। हिजो हामी जस बाइक छिर्छ नि त भनेर लगेको, तर बाटो पुरै बन्द रहेछ, अनि फेरि फर्किनु परेको भएर चाहिँ अलिकति गाह्रो पनि भयो हामीलाई है। टोटल बाइक चलाउनु पर्ने भनेको चाहिँ त्यो 87 किलोमिटर जति चलाउनु पर्छ तार्केहाङसम्म होइन। अनि तार्केहाङबाट अब माथि चाहिँ 5 किलोमिटर छ होइन, ऊ बेस क्याम्पसम्म 5 किलोमिटर छ। अनि बेस क्याम्पबाट माथि चाहिँ त्यस्तै धेरै चाहिँ छैन, 2 किलोमिटर त्यस्तै छ होइन। तर कस्तो भने लास्टै ठाडै उकालो छ क्या, ठाडै उकालो छ, त्यसले गर्दाखेरि अलिक गाह्रो हुन्छ। अनि तपाईँको हुन्छ नि एकछिन 15 मिनट हिँडेर यसो मुनि हेर्दाखेरि पनि यति पनि हिँडे हुँदैन क्या, त्यस्तो खालको छ। त्यही हो समरीमा यही हो है। आमायाङ्ग्री जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ बाइक अलिकति कन्डिसनमै लग्दाखेरि राम्रो है। अनि यो नेकेड स्पोर्ट्स बाइकहरू अब कि चाहिँ डट बाइकहरू लग्दाखेरि पनि ठिक हुन्छ है। तर डट बाइकहरू त मैले एउटा पनि देखिनँ यार त्यहाँ। अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा के भने होइन, तपाईँहरूले त्यहाँ ओभर स्पिडिङ त्यस्तो चाहिँ गर्न पाउनुहुन्न होइन। त्यो मेलम्ची कटिसकेपछि अफरोडमा जाँदै हुनुहुन्छ भनेदेखि एकदम त्यो सबै भलाद्मी तरिकाले जानुपर्छ होइन। नभए चाहिँ कस्तो हुँदो रहेछ भने पुलिसहरूले चाहिँ तपाईँलाई चाहिँ रोक्ने केरकार गर्ने गर्दो रहेछ होइन। अनि यदि तपाईँहरू भाग्न सफल हुनुभयो भनेदेखि पनि उनीहरूले गाडीमा चाहिँ पछाडिबाट आउँदो रहेछ होइन। यस अब त्यो देखियो, हामीले पनि देख्यो है। अब मैले त्यो बेला क्यामेरा चाहिँ अन गर्न पाइनँ। अनि उनीहरूले चाहिँ गाडीले नै कति बेरसम्म त्यो मेलम्चीदेखि टिमुरसम्मै लखटिरहेको थियो होइन। अनि टिमुरबाट चाहिँ खोइ अब गाडी माथि गएन कि के भयो, अनि हामीले चाहिँ त्यस पछाडि त्यो गाडी चाहिँ देखेनौँ होइन। मलाई र एकजना भाइलाई चाहिँ रोकेको थियो। अब त्यो भाइलाई चाहिँ अब फर्स्टमा चाहिँ अलिकति नराम्रैसँग कुरा गरिरहेको थियो अरे होइन, तिमीहरू यस्तो यस्तो बाइक बोकेर डाउन हुँदै हिँड्ने, बाटो यस्तो छ, अलिकति राम्रोसित हिँड्न जान्दैन भन्ने खालको भनेको त राम्रैसित सम्झाउने खालको पाराले होइन कि त्यो थर्काउने पाराले क्या, त्यसरी भनिरहेको थियो अरे। अनि ठ्याक्क म पुगेपछि चाहिँ अनि क्यामेरा स्यामेरा देखेर होला होइन, अनि हामी चाहिँ तपाईँहरूकै लागि हो यस्तो यस्तो भन्दै कुरा भाइले भनेअनुसार पहिला चाहिँ नराम्रोसँग कुरा गरेको, त्यस म आउने बित्तिकै राम्रोसित कुरा गर्न थालेको थियो भन्दै थियो क्या। त्यही नै हो। अब एकदम कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ बसहरूमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ बिस्तारै 3 डे ट्रिप गरेर जानु होला। बाइकमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति चाँडै हुन्छ होइन, त्यही भएर 2 डे ट्रिपमा पनि गर्न मिल्छ होइन। तर त्यो बाटोहरूले गर्दाखेरि चाहिँ अब गाह्रो हुनसक्छ होइन। त्यही नै हो। ल यति नै भन्ने थियो मलाई चाहिँ है। अब मैले हिजै यो सबै कुराहरू भनेर एन्ड गर्छु भन्दाखेरि थिएँ होइन, तर हामी हिजो एकदम ढिला भयो है। अब उहाँ तार्क्याङबाटै 6 बजे हिँडेको भने जस्तो त्यस पछाडि मैले त्यो बेलुका क्यामेरा पनि बोकिनँ है। अनि हिउँ परेको भएर होला है, हिउँ खासै खेल्न त खेलेन है, तर मेरो चाहिँ अब घाँटी पुरै बसिरहेछ। सो भिडियोलाई चाहिँ मैले यहीँ एन्ड गरेँ है। यति हो आमायाङरीको इन्फर्मेसन है। अनि बाटो कस्तो छ भनेर मैले अब पुरै त अब के भनौँ न, जस ठाउँ ठाउँको भिडियोहरू बनाएको छु होइन, कसरी जाने कताबाट जाने भनेर चाहिँ बनाएको छु, त्यो चाहिँ हेरिदिनु होला। ल bye bye, see you on next video है त।